हिरो भनेको के हो थाहा छ? हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ भने, नत्र हिरोको अर्थै रहँदैन, हो कि होइन?
लाइफमा दुईटा चोइस हुन्छ कि आफूले मन पराएको मान्छे हेर्ने कि आफूलाई मन पराउने मान्छे हेर्ने।
धेरै माया गर्छु तिमीलाई।
जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु।
हिरो भनेको के हो थाहा छ? हिरो भनेको कुट्छ पनि कुटाइ खान्छ भने, नत्र हिरोको अर्थै रहँदैन, हो कि होइन?
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे।
कहाँ यो कहाँ कहाँ पुगिरहेको छ तिमी यार? हिरो र यो उसको के अरे तिमी चाहिँ के अरे हिजो अर्कैसँग देखेको कुराहरू। हिरोमा विशेष जस्तो यो गीतको बारेमा मैले अघि केही जस्तो अलिक समय लाग्यो हेर्दाखेरि तपाईँलाई लाग्न सक्छ। यो गीत केही नभए पनि दुई वर्ष जस्तै हामी अड्क्यौँ, अल्झियौँ यसमा। सम्भवतः कतिपय भन्छन् समयभन्दा अगाडि होइन, कुनै पनि फल होस् अथवा कुनै पनि चिज विषयवस्तु समयभन्दा अगाडि प्राप्त भएको राम्रो होइन अरे। सायद यो राइट टाइम थियो होला हिरोको आगमन हुने होइन। 2 वर्षसम्मको पर्खाइपछि चाहिँ हामीले बल्ल यहाँसम्म आइपुग्न सकेका छौँ। 2 वर्ष अगाडि हाम्रो गरिमाको अर्कै लुक्स थियो, अहिले अर्कै देखिनु भएको छ होइन। चेन्ज व्यक्तिको शरीरमा पनि चेन्ज पाउनु भएको छ, त्यसले पनि 2 वर्ष चाहिँ बितायो होला भन्ने कुराको प्रमाण हो त्यो। अरू केही छ?
यसजीलाई अब जस्तै तपाईँलाई हामी योभन्दा अगाडिको गीतहरूमा तपाईँ नै मेन लिडमा हामी देखिरहेको हो नि त होइन, तपाईँको अनुहार नै आइरहेको हुन्थ्यो होइन। अहिले चाहिँ अरू व्यक्तित्वहरूलाई पनि राख्नु भएको छ, कारण केही छ मुख्य त्यस्तो?
मैले कोसिस गरे हो होइन, गरिमाको हिरो बनाऊ भनेर। पछि यो दुईजना भाइलाई देखेपछि मैले त्यो मेन्टालिटी क्यान्सल गरेँ, छोडिदिएँ मैले। यो दुईजना भाइको बिचमा म अलिक हुन्छ नि स्थानै दिनुपर्छ, अब आउनेहरूलाई चाहिँ स्थान दिनुपर्छ भनेर चाहिँ।
तर तपाईँले गीतमा दुईजनालाई हिरो बनाउने स्थान दिएँ भनेर भन्नुभयो होइन, एकजना हिरो बने तापनि भिलेन देखिएको छ, एकजना हिरोले हिरोइन नै पाउनु भएको छैन, यो चाहिँ के कसरी?
अहिलेको अवस्थामा चाहिँ नि एन्टी क्यारेक्टरको पनि विशेष रोल रहँदो रहेछ। र फेरि मायाको कुरा चाहिँ के हो भने धोका दिए तापनि होइन, पीडा दिए तापनि अन्तत ऊ आएर झुकेर माफी माग्छ भने मायालुले फेरि माफी दिन्छन् रे होइन। यसमा पनि त्यही देखाउन खोजेको हो। माया त्यति बलियो छ होइन, आफूले गरेको हिसाबमा चाहिँ है। सायद त्यो मायाकै कारणले हुनसक्छ, एकजनाले गुमाउँछ एकजना पाउँछ, किनभने दुवैजनाले पाउने कुरो भएन होइन, गरिमाले दुवैजनाले स्वीकार्ने कुरो त भएन नि होइन। त्यसैले एकजनालाई रोज्नु पर्ने थियो। त्यसैले सबैलाई पहिलादेखि मन दिएको, चिनेको, नजिकबाट जानेकोलाई स्वीकार्दा राम्रो हुन्छ भनेर स्वीकारेको होला।
गरिमाजी, तपाईँले जसलाई प्रेम
thank you, धन्न मैले माइक बजाउनु पाएँ, thank you.
तपाईँले जसलाई प्रेम गर्नुभयो उहाँ तपाईँको लागि हिरो कि जसले तपाईँलाई बचाउनु भयो उहाँ चाहिँ तपाईँको लागि हिरो भयो?
कस्तो गाह्रो प्रश्न आयो। अब लाइफमा दुईटा चोइस हुन्छ कि आफूले मन पराएको मान्छे हेर्ने कि आफूलाई मन पराउने मान्छे हेर्ने। सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर्ड फिल हुन्थेन होला। र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर अब यो पात्र निकेशजीले यसरी लेख्नुभयो कि ऊ चाहिँ अर्कैसँग जानुभयो, त्यही हो।
सुसाइड गर्नेवाला फिलिङ कहिले आएको छ? त्यस्तो गाउनुहरू भएको छ?
हिरोको एउटा लाइन मलाई मनपर्ने लाइन चाहिँ, म तिम्रो हिरो बन्न सकिनँ। मान्छेलाई कतिमा धेरैमा त्यो विचार आउन सक्छन् क्या। हिरो भनेको चाहिँ प्रेमिकालाई मात्रै पाउने मात्रै हिरो होइन क्या। फेरि हिरो भनेको अनेक तरिकाका हुन्छन्। समाजमा काम गर्ने, सोसाइटीमा काम गर्ने, आमाको छोरा हिरो, दिदीको भाइ हिरो होइन, भाइको के अरे बहिनीको दाइ हिरो, श्रीमतीको श्रीमान हिरो, अनेक रूपमा हिरोहरू हुन सक्छन् होइन।
तर त्यो रूपमा चाहिँ असफल हुँदाखेरि मान्छेमा चाहिँ एक प्रकारको डिप्रेसन आउन सक्छ। त्यो कुरा हामीले देखाएको छौँ। धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, तर मनका कुरा तिम्रो सामु भन्न सकिन। म तिम्रो हिरो, म तिम्रो hero. Thank you, thank you very much.
एकदम यहाँनिर बस्नु डर लाग्यो। फिलिङ्स, एकदम फिलिङ्स इम्पोर्टेन्ट भन्नुभएको छ सरले, डर लाग्यो झन्, फिलिङ्स आउँछ कि आउँदैन, ट्राई गर्छु है दुई लाइन। जहाँ छोड्यौ म त्यही नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे। Thank you so much.
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। मेरो साथ छोडेदेखि तिमीलाई धेरै धेरैसँग देखे। मेरो साथ छोडेदेखि तिमीलाई हे।